बिम्ब प्रतिबिम्ब। निलो आकाशको यो तारालाई हेरिरहेछु म मेरो सहारालाई। निलो आकाशको यो तारालाई हेरिरहेछु म मेरो सहारालाई। हेरिरहेकी होलिन् प्रियतम मेरो, हेरिरहेकी होलिन् प्रियतम मेरो, दूर प्रवासबाट यही तारालाई, दूर प्रवासबाट यही तारालाई। हेरिरहेकी होलिन् प्रियतम मेरो, दूर दूर प्रवासबाट यही तारालाई। आहा, भीमदर्शन रोक्का। भीमदर्शन रोक्काका यिनै चोटिला पोटिला र बान्किला हरफबाट आजको बिम्ब प्रतिबिम्बको उठान गरेका छौं। यो छिपिदो छिपिदो र झरिलो झरिलो रातमा कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तकिला मनहरूमा म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछु। हामी जति टाढा भए पनि दिउँसो दूर दूर गए पनि, हामी जति टाढा भए पनि दिउँसो दूर दूर गए पनि, सन्ध्या समय फर्कन्छु सधैँ, सन्ध्या समय फर्कन्छु सधैँ, बलिरहने उज्यालो किनारालाई, बलिरहने त्यो उज्यालो किनारालाई। भीमदर्शन रोक्का नेपाली मुक्तकलाई आजको उचाइ दिनमा भीमदर्शन रोक्काको ठूलो योगदान छ भनेर हामीले सधैँ सम्झी सम्झी बोल्ने गरेकै छौँ। घाम डुबी तारा नौदाएको आकाश हुँ म, उहाँको मुक्तक कृतिबाट आजको बिम्ब प्रतिबिम्बको उठान गरेका छौँ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा मुक्तक संसारमा घर देश र परदेशका मुक्तकिला मनहरूले टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू सर्लक्कै उप्काएर साभार बोल्छौँ। उतार चढाव जिन्दगीको सफर उस्तै उस्तै, सुख दुःख भोगाईको खबर उस्तै उस्तै। उतार चढाव जिन्दगीको सफर उस्तै उस्तै, सुख दुःख भोगाईको खबर उस्तै उस्तै, संसारको विचित्रता रहस्यको यो जिन्दगी, संसारको विचित्रता रहस्यको यो जिन्दगी, यस्तो लाग्छ जिन्दगी र जहर उस्तै उस्तै, यस्तो लाग्छ जिन्दगी र जहर उस्तै उस्तै। आहा, मुक्तक होस् त यस्तो होस्। वत्सराज वत्सल भनेर लेख्नुहुन्छ उहाँले आफ्नो साहित्यिक शुभ नाम। उहाँको असली नाम भनेको, जागिर खाने नाम भनेको चाहिँ वत्सराज कोइराला हो। उहाँको थाथलो जन्मस्थलो भनेको लमजुङ हो। अहिले भने नवलपुर गैँडाकोट 11 हर्कपुर भनेर भन्नुहुन्छ र अहिले भने उहाँको कर्मस्थलो हेटौँडा, हेटौँडाको हाइकोर्टमा कार्यरत हुनुहुन्छ वत्सराज वत्सलजी। सम्भवतः पहिलो पटक कार्यक्रम बिम्ब प्रतिबिम्बमा वत्सलजीकै चोटिला पोटिला र बान्किला मुक्तकहरू मुख मिठाई मिठाई बोल्न लागेका छौँ। भयो जिउनु निकै गाह्रो वियोगी प्रीतिले गर्दा, प्रीतमको निष्ठुरी झुटो मायाको जालमा पर्दा। भयो जिउनु निकै गाह्रो वियोगी प्रीतिले गर्दा, प्रीतमको निष्ठुरी झुटो मायाको जालमा पर्दा। कति आशा थिए मेरा फुटेछन् ख्याल ख्यालमै, कति आशा थिए मेरा फुटेछन् ख्याल ख्यालमै, सधैँ टन्कन्छ यो घाउ मुटुको आँसु झर्दा, सधैँ टन्कन्छ यो घाउ मुटुको आँसु झर्दा। वत्सजी, तपाईँकै मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छु। शून्यताको चित्कारमा हाँस्यौं कहिल्यै, दुःखको मौनतामा नाच्यौं कहिल्यै। शून्यताको चित्कारमा हाँस्यौं कहिल्यै, दुःखको मौनतामा नाच्यौं कहिल्यै, मृत्युको काखमा सुत्न सजिलै होला बरु, बरु मृत्युको काखमा सुत्न सजिलै होला, जिन्दगीको थप्पड सहेर बाँच्यौं कहिल्यै, जिन्दगीको थप्पड सहेर बाँच्यौं कहिल्यै। छुट्टिनु नै नियति हो भने बाचा कसमको कुरा किन, प्रेम यदि गरेकै हो भने बढी वा कमको कुरा किन। छुट्टिनु नै नियति हो भने बाचा कसमको कुरा किन, प्रेम यदि गरेकै हो भने बढी वा कमको कुरा किन। साँचो पिरती सदैव अटुट अमर र अनन्त हुन्छ, साँचो पिरती सदैव अटुट अमर र अनन्त हुन्छ। व्यापार होइन प्रेम भनेको रकम कलमको कुरा किन, व्यापार होइन प्रेम भनेको रकम कलमको कुरा किन। आफ्नो यो मनको ध्वनि सुनी सुनी संसार हेर्दैछु म, आफ्नो यो मनको ध्वनि सुनी सुनी संसार हेर्दैछु म, आफै नग्न भएर भग्न जगको आकार हेर्दैछु म, आफै नग्न भएर भग्न जगको आकार हेर्दैछु म। फोस्रो यो रसहीन जिन्दगी सधैँ जिस्क्याउने गर्छ, फोस्रो यो रसहीन जिन्दगी सधैँ जिस्क्याउने गर्छ। देख्दा यो नियति बढिकन व्यथा विस्तार गर्दैछु म, देख्दा यो नियति बढिकन व्यथा विस्तार गर्दैछु म। हेटौँडा हाइकोर्टका मुक्तकिला मित्र वत्सराज वत्सलजीका चोटिला पोटिला र बान्किला मुक्तक यतिन्जेल बोल्दै थियौं। आफ्नो यो मनको ध्वनि सुनी सुनी संसार हेर्दैछु म, आफै नग्न भएर भग्न जगको आकार हेर्दैछु म। फोस्रो यो रसिन जिन्दगी सधैँ जिस्क्याउने गर्दछ, देख्दा यो नियति बढिकन व्यथा विस्तार गर्दैछु म, देख्दा यो नियति बढिकन व्यथा विस्तार गर्दैछु म। वत्सराज वत्सल, वत्सराज कोइरालाजी, कार्यक्रम बिम्ब प्रतिबिम्बमा तपाईँका यी बान्किला चोटिला पोटिला मुक्तकहरू पहिलो पटक मुख मिठाई मिठाई बोल्न पायौं। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। कञ्चन चित्त सद्व्यवहार निष्पाप चालढाल छ, पवित्र छ आत्मीयता न शङ्का छ न सवाल छ। कञ्चन चित्त सद्व्यवहार निष्पाप चालढाल छ, पवित्र छ आत्मीयता न शङ्का न सवाल छ। आपसमा अति अति प्रिय मित्रताको, आपसमा अति नै अति प्रिय मित्रताको उदाहरण खोज्नु परे प्यारो बालक काल छ, उदाहरण खोज्नु परेमा त प्यारो बालक काल छ। आहा, लक्ष्मी अच्युत ढुङ्गाना निकै बान्किला मुक्तक लेख्नुहुन्छ। उहाँको रस्ती बस्ती भनेको झापा बाहुनडाँगी 2 हो। उहाँकै मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छु। शान्त मादक समय होस्, शून्य शून्य रात रहोस्, दुई तन मन एकै बनुन पिरतीको बर्सात रहोस्। शान्त मादक समय होस्, शून्य शून्य रात रहोस्, दुई तन एकै मन बनुन पिरतीको बर्सात रहोस्। स्थिर रहोस् समय यो ठप्प रोकिउन् जुन तारा, स्थिर रहोस् समय यो टक्क रोकिउन् जुन तारा पनि, एक तिम्रो एक मेरो हातमाथि हात रहोस्, एक तिम्रो एक मेरो हातमाथि हात रहोस्, एक तिम्रो एक मेरो हातमाथि हात रहोस्। मनको भित्री ढुकढुकीमा तिमी सलबलाउँछौ, रंगीन सपना सधैँ सधैँ झलमलाउँछौ। मनको भित्री ढुकढुकीमा तिमी सलबलाउँछौ, रंगीन सपनामा सधैँ तिमी झलमलाउँछौ। सत्य जस्तो भ्रमले छोपी जिस्क्याउनु किन, सत्य जस्तो भ्रमले छोपी जिस्क्याउनु किन, शान्तिभित्र तिर्खा बन्छौ आफै लहलाउँछौ, शान्तिभित्र तिर्खा बन्छौ आफै लहलाउँछौ। तिम्रो त सरकारले दिएको मेडल सिक्रीमा छ, मेरो भने एक छाक टारी हाल्ला कि भन्ने बिक्रीमा छ। तिम्रो त सरकारले दिएको मेडल सिक्रीमा छ, मेरो भने एक छाक टारी हाल्ला कि भन्ने बिक्रीमा छ। सरकारले दिएको मेडल किन हो यसरी बेच्ने, सरकारले दिएको त्यो तकमा किन हो यसरी बेच्ने, मेरो भोको छोरो अहिले यो कुनै सिक्रीमा छ, मेरो भोको छोरो अहिले यो कुनै सिक्रीमा छ। लक्ष्मीजी, अब धुनलाई जोडौँ है। जवानीको आगो देहमा दन्क्यो तिमी आयौ पानी बनेर, खडेरीले मार्नै लागेको यो फुलको जिन्दगानी बनेर। जवानीको आगो देहमा दन्क्यो तिमी आयौ पानी बनेर, खडेरीले मार्नै लागेको यो फुलको जिन्दगानी बनेर। यो तृप्ति, यो शान्ति, यो अवर्णनीय आनन्द के भनौँ, यो तृप्ति, यो शान्ति वर्णन गर्नै नसक्ने आनन्द के भनौँ। समय रोकियोस् प्रीति रहोस् जीवन्त कहानी बनेर, समय रोकियोस् प्रीति रहोस् जीवन्त कहानी बनेर। मुक्तकार लक्ष्मी अच्युत ढुङ्गाना झापा बाहुनडाँगी 2 देखि यी चोटिला पोटिला र बान्किला मुक्तक पठाउनुभयो। जवानीको आगो देहमा दन्क्यो तिमी आयौ पानी बनेर, खडेरीले मर्नै लागेको यो फुलको जिन्दगानी बनेर। यो तृप्ति, यो शान्ति, यो वर्णन गर्न लायक आनन्द के भनौँ। समय रोकियोस् प्रीति रहोस् जीवन्त कहानी बनेर, समय रोकियोस् प्रीति रहोस् जीवन्त कहानी बनेर। लक्ष्मीजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना थप्छौँ। म भन्दिन सम्झिएर पल पल तिमी रुनुपर्छ, चिस्याएर सिरानीलाई आँसुले नै धुनुपर्छ। म भन्दिन सम्झिएर पल पल तिमी रुनुपर्छ, चिस्याएर सिरानीलाई आँसुले नै धुनुपर्छ। जति चोट परे पनि दुई दिन जीवन बाँच्नु छ, जति चोट परे पनि दुई दिने जिन्दगी बाँच्नु छ। दुख्ने मनलाई कठोर बनाई धैर्यतामा हुनुपर्छ, दुख्ने मनलाई कठोर बनाई धैर्यतामा हुनुपर्छ। आहा, मेघनाथ सुवेदी, उहाँको घरदेशको रस्ती बस्ती खोर्सानी मोरङ हो। अहिले भने सातसीमा पारी साउदी अरबदेखि यी चोटिला पोटिला र बान्किला मुक्तक पठाउनु भएको छ। मेघनाथजीले नेपाली मुक्तकको उन्नयनका लागि खाडीमा पुगेर पनि सकेको गरिराख्नु भएको छ। त्यो कुरा हामीले पनि महसुस गरिराखेका छौँ। मेघनाथजी, तपाई मुक्तकमा मेघ झैँ निरन्तर निरन्तर गर्जिरहनुहोस्। अब तपाईकै मुक्तक क्रमशः क्रमशः बोल्दै जान्छु ल। कालो खोट देख्न गाह्रो सुकेको चन्दनभित्र, आफ्नो देश प्यारो लाग्छ दुखेको मनभित्र। कालो खोट देख्न गाह्रो सुकेको चन्दनभित्र, आफ्नो देश लाग्छ प्यारो दुखेको मनभित्र। पीडाहरू सजावट झैँ मनभरि बसेका छन्, पीडाहरू सजावट झैँ मनभरि बसेका छन्। कैयौं रहर खर्केका छन् ढल्कँदो जोबनभित्र, कैयौं रहर खर्चेका छन् ढल्कँदो जोबनभित्र। परदेश हिँड्छ छोरो ठेगाना बदलिन्छ, जब फिर्छ घर जमाना बदलिन्छ। परदेश हिँड्छ छोरो ठेगाना बदलिन्छ, जब फिर्छ घर जमाना बदलिन्छ। कहाँ हुन्छ सधैँ समय एक तमासको, कहाँ हुन्छ र हजुर समय सधैँ एक तमासको। सुख सयल खुसीका चाहना बदलिन्छ, अनि सुख सयल खुसीका चाहना बदलिन्छ। दुःखमा जन्मिएको पीर छोप्नुपर्छ, रुँदै खिचिएको तस्बिर छोप्नुपर्छ। दुःखमा जन्मिएको पीर छोप्नुपर्छ, रुँदै खिचिएको तस्बिर छोप्नुपर्छ। सहनु नै विद्वान ठहरिन्छ यदि भने, सहनु नै विद्वान ठहरिन्छ यदि भने, फूलले ढाकेर मन मन्दिर छोप्नुपर्छ, त्यही फूलले ढाकेर मन मन्दिर छोप्नुपर्छ। सपना वर्षाउन यहाँ बादल मडारिँदो रहेछ, एउटै कोखका सन्तान आपस टाढिँदो रहेछ। सपना वर्षाउन यहाँ बादल मडारिँदो रहेछ, एउटै कोखका सन्तान आपस टाढिँदो रहेछ। भाग्यरेखा बदलेर आफै कोर्छु भन्नेहरूको, भाग्यरेखा बदलेर आफै कोर्छु भन्नेहरूको पनि हजार कल्प विकल्प मनमा भाँडिँदो रहेछ, हजार हजार कल्प विकल्प मनमा भाँडिँदो रहेछ। सपना वर्षाउन यहाँ बादल मडारिँदो रहेछ, एउटै कोखका सन्तान आपस टाढिँदो रहेछ। भाग्यरेखा बदलेर आफै कोर्छु भन्नेहरूको पनि हजार कल्प विकल्प मनमा भाँडिँदो रहेछ, हजार कल्प विकल्प मनमा भाँडिँदो रहेछ। मेघनाथ सुवेदीजी, तपाईँले साथीमा पारी साउदी अरबदेखि त्यो तातोबाट न्याना न्याना मुक्तकहरू पठाउनु भएको छ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना थप्छौं। हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले मुक्तक संसारमा टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू सर्लक्कै उप्काएर साभार बोल्दैछौँ। स्वार्थ पूरा गर्नु छ भन्दैमा झुटो बोल्नु हुँदैन, पेटमा कैंची चलाउनेसँग वेदना खोल्नु हुँदैन। स्वार्थ पूरा गर्नु छ भन्दैमा झुटो बोल्नु हुँदैन, पेटमा कैंची चलाउनेसँग वेदना खोल्नु हुँदैन। सुनको चाह किन गर्ने, नुन र गुण भए पुग्छ। सुनको चाह किन गर्ने, नुन र गुण भए पुग्छ। भाउ खोज्नेहरूसँग झुकेर पाउ मोल्नु हुँदैन, भाउ खोज्नेहरूसँग झुकेर पाउ मोल्नु हुँदैन। आहा, सुचिता काफले, उहाँ पनि निकै बान्किला मुक्तक लेख्नुहुन्छ। उहाँको रस्ती बस्ती भनेको सुकेदारा काठमाडौँ हो। उहाँकै मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छु। अब क्षुद्र व्यवहार गर्नेको देख्छु असल बानी भएन, धोई पखाली गरेर पनि कालोपन जानी भएन। क्षुद्र व्यवहार गर्नेको देख्छु असल बानी भएन, धोई पखाली गरेर पनि कालोपन जानी भएन। अरूलाई सधैँ तल पारी आफू माथि बस्नुपर्ने, अरूलाई सधैँ तल पारी आफूमाथि बस्नुपर्ने। नेपाली संस्कारमा हुर्केर पनि मान्छे ज्ञानी भएन, नेपाली संस्कारमा हुर्केर पनि कुनै मान्छे ज्ञानी भएन।
यो गुलाबको फूलसरी फुल्न सक्ने भए, त्यो आकाशको जुनसरी खुल्न सक्ने भए। यो गुलाबको फूलसरी फुल्न सक्ने भए, त्यो आकाशको जुनसरी खुल्न सक्ने भए। बासना र उज्यालोले छाउँथ्यो यो सधैँ जीवन, बासना र उज्यालोले मजाले छाउँथ्यो जीवन। मनभित्रका दुःख पीडाहरू भुल्न सक्ने भए, मनभित्रका दुःख पीडाहरू भुल्न सक्ने भए। तिम्रो मेरो चुलोमा बल्ने आगो ओदान एउटै हो, महँगो होस् या सस्तो दाना पाक्ने भोजन एउटै हो। तिम्रो मेरो चुलोमा बल्ने आगो ओदान एउटै हो, महँगो होस् या सस्तो दाना खाने भोजन एउटै हो। न त आत्मा फरक छ हाम्रो, न त प्रभु परमात्मा नै। न त आत्मा फरक छ हाम्रो, न त प्रभु परमात्मा नै। सुख दुःख हाँसो खुसी अनि धड्कन एउटै हो। हो, सुख दुःख हाँसो खुसी अनि धड्कन एउटै हो। तिमीलाई भेट्न चरी भए भुरुर उडेर आउँथे, साइकल होस् या भटभटे खुसी हुँदै गुडेर आउँथे। तोता मैना जस्तै नै अचेल पिंजडाभित्र छु म पनि, मिल्ने भए सारा बन्धन जसरी पनि चुडेर आउँथे, मिल्ने भए त सारा बन्धन जसरी पनि चुडेर आउँथे। यतिन्जेलको मुक्तकिलो बसाइमा सुचिता काफ्लेजीका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै बोल्यौं। सुचिताजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। लालित्य नयन उनको मधुर बोलीले मन तान्दैछ, कसिएको फुलबुट्टे मखमली चोलीले मन तान्दैछ। लालित्य नयन उनको मधुर बोलीले मन तान्दैछ, कसिएको फुलबुट्टे मखमली चोलीले मन तान्दैछ। एकान्तमा एक्लै आज मुस्कुराउने भएको छु, एकान्तमा एक्लै एक्लै आज मुस्कुराउने भएको छु म पनि। प्रेम रसले भरिएको भरिलो झोलीले मन तान्दैछ, प्रेम रसले भरिएको भरिलो भरिलो झोलीले मन तान्दैछ। ओहो, यसरी तानेछ है पारुराजलाई। राजा राज सुवेदी उहाँको शुभ नाम, कारीकोट स्याङ्जा उहाँको रस्ती बस्तीको ठेगाना हो। पारुराजीकै मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छु। के हो भन्छौ प्यार यो ममताको भोगीलाई, नदेऊ त्यो धार तरबार टुक्रे मुटुको रोगीलाई। के हो भन्छौ प्यार यो ममताको भोगीलाई, नदेऊ त्यो धार तरबार टुक्रे मुटुको रोगीलाई। पाउनुभन्दा गुमाउनु नै मजा लाग्छ अचेल, पाउनुभन्दा गुमाउनु नै मलाई त मजा लाग्छ अचेल। नदेखाउ आश दरबार फकिर यो जोगीलाई, नदेखाउ आश दरबारको फकिर यो जोगीलाई। रोएर होइन म हाँसेर जित्नेछु, गुम्सिएर होइन नाचेर जित्नेछु। रोएर होइन म हाँसेर जित्नेछु, गुम्सिएर होइन नाचेर जित्नेछु। जित्न त जित्नेछु संसार एक दिन पक्कै पनि, जित्न त जित्नेछु पक्कै संसार एक दिन। टुक्रिएर होइन मुटु गाँसेर जित्नेछु, टुक्रिएर होइन मुटु गाँसेर जित्नेछु। लुकेको भिर मन पर्दैन मलाई, लुकेको भिर मन पर्दैन मलाई, झुकेको शिर मन पर्दैन मलाई। लुकेको भिर मन पर्दैन मलाई, झुकेको शिर मन पर्दैन मलाई। रगतको विक्षिप्त फल बगाउने, रगतको त्यो विक्षिप्त फल बगाउने, चुकेको तिर मन पर्दैन मलाई, चुकेको त्यो तिर मन पर्दैन मलाई। समुद्रको छाल जस्तै बहन सिक्नु छ, अटल त्यो आकाश जस्तै रहन सिक्नु छ। समुद्रको छाल जस्तै बहन सिक्नु छ, अटल त्यो आकाश जस्तै रहन सिक्नु छ। कति चोट दिन्छस् ए जिन्दगी मलाई, कति चोट दिन्छस् ए जिन्दगी मलाई। आरनको फलाम झैँ चोट सहन सिक्नु छ, आरनको फलाम झैँ चोट सहन सिक्नु छ। यतिन्जेलको मुक्तकिलो बसाइमा पारुराजीका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। पारुराजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना।
हाँस्ने रहर हुँदा हुँदै रुनुपर्ने बनाइदियो, बाँच्ने रहर हुँदा हुँदै मर्नुपर्ने बनाइदियो। हाँस्ने रहर हुँदा हुँदै रुनुपर्ने बनाइदियो, बाँच्ने रहर हुँदा हुँदै मर्नुपर्ने बनाइदियो। कस्तो समय आइदियो सबैतिर त्रासै त्रास, कस्तो समय आइदियो सबैतिर त्रासै त्रास। गाँच्ने रहर हुँदा हुँदै छुट्नुपर्ने बनाइदियो, गाँच्ने रहर हुँदा हुँदै छुट्नुपर्ने बनाइदियो। यो बनाइदिएको सबै कोरोना कहरले हो नि है। वृन्दा ढुङ्गानाजीले निकै सामयिक र बान्किला मुक्तक लेख्नु भएको छ। उहाँको रस्ती बस्ती भनेको कौशलटार भक्तपुर हो। वृन्दाजीकै मुक्तकहरू क्रमशः क्रमशः बोल्दै जान्छु। सुनको भाउ आकाशियो छुन सकिएन, लाउने रहर रहरै भो यहाँ रुन सकिएन। सुनको भाउ आकाशियो छुन सकिएन, लाउने रहर रहरै भो यहाँ रुन सकिएन। हुनेलाई त केही फरक पर्दै पर्दैन यहाँ, हुनेलाई त यहाँ केही फरक पर्दै पर्दैन यहाँ। नहुनेलाई रहर किन धनी हुन सकिएन, नहुनेलाई रहर किन धनी हुन सकिएन। जति माया गरे पनि नदेखेपछि, भेट्न खोज्दाखेरि नभेटेपछि। जति माया गरे पनि नदेखेपछि, भेट्न खोज्दाखेरि नभेटेपछि, के लाउनु र माया के गर्नु आश, के लाउनु र माया के गर्नु आश, हृदयमा मेरो नाम नलेखेपछि, हृदयमा यही मेरो नाम नलेखेपछि। मुटुभित्र राख्छु तिमलाई अन्त नजानु, मनभित्र साँच्छु तिमलाई अन्त नजानु। मुटुभित्र राख्छु तिमलाई अन्त नजानु, मनभित्र साँच्छु तिमलाई अन्त नजानु। सबैभन्दा ठूलो कुरा विश्वास भए पुग्छ, सबैभन्दा ठूलो कुरा त विश्वास भए पुग्छ। म मायाले बाँच्छु तिमलाई अन्त नजानु, म मायाले बाँच्छु तिमलाई अन्त नजानु। वृन्दा ढुङ्गानाजीका चोटिला पोटिला र बान्किला मुक्तकहरू जस्ताको तस्तै साभार बोल्यौं। आजको मुक्तकिलो बसाइमा मुक्तक संसारमा यहाँहरूले टाँस्नुभएका मुक्तकहरू सर्लक्क उप्काएर साभार बोलेका हौं। आज जति पनि चोटिला पोटिला र बान्किला मुक्तकहरू बोलिए सबै मुक्तककारहरूमा कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई र शुभकामना थप्दै यो कार्यक्रम बिम्ब प्रतिबिम्बबाट म रमेश पौडेल पनि ओझेलिन्छु। हवस् त, यहाँहरूको मिठो निद्रा सपनीको कामना सहित नमस्कार, शुभरात्रि।